नमस्कार साथीहरू, आज तपाईहरूलाई मैले एउटा लघुकथा लिएर आएको छु। आजको कथाको शीर्षक छ सजाय। यो कथा प्रेम पुन मगरले लेख्नु भएको हो। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्छु। थकित शरीर बल्ल तल्ल रातिको भोजन गरेर यसो मोबाइल खोलेको थिएँ। एक नाम चलेको अनलाइन खबरमा दृष्टि पुग्यो। हतार हतार खबर पढे, मन स्तब्ध भएर आयो। दिमाग विगतमा फनन घुम्यो। मनमा लाग्यो, पापको घैँटो भरिएपछि के लाग्दो रहेछ र। डाँडा गाउँको लालबहादुर हुने खाने घरको थियो। गाउँका सोझा चेलीबेटीलाई फकाई फुल्याई अनैतिक कार्य गर्नु र गरिबीका कारण विदेश भसिएका ठिटाहरूको दुलैसँग पनि सल्कनु उसको पेसा नै भइसकेको थियो। गुपचुप धेरै ठिटीहरूसँगको लसपसले फलेको पापको फललाई गर्भपतन गराई भ्रूण हत्या पनि गरिरहेको थियो। यी कुराहरू सम्झँदा मलाई असाध्यै पीडा हुन्थ्यो। साथीको नाताले मैले सम्झाएको पनि थिएँ, साइला दाई यति राम्री भाउजू साथमा हुँदाहुँदै किन दुनियाँ पापमा पर्नुहुन्छ? यो सब गरेर के पाउनुहुन्छ? एउटा चराको बच्चा मार्यो भने त त्यसको हिसाब हुन्छ रे भगवानको दरबारमा। यो सब नगर्नुहोस्, मान्छेसँग भए पनि भगवानसँग त डराउनुहोस्, जो सर्वत्र छन्, अनन्त छन्। मेरो कुरा सुनेर हाँस्दै भन्थ्यो, त कुन जमानाको कुरा गर्छस्? के निधारमा लेखेको छ मैले सो कार्य गरे भनेर मेरो विरुद्ध बोल्ने कसको आँट छ र? मोज गर्नुपर्छ मोज, यी कुरा त जस्तालाई के थाहा। त्यसपछि म प्रदेश लागेको धेरै भएको थियो। सुनिन्थ्यो उसको बानी अझै सुध्रिएको छैन। डाँडा गाउँ निवासी खुङ्खार अपराधी लालबहादुरलाई आज सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएको छ। भेट्न जाने क्रममा दुई छोराहरू सहित निजका श्रीमती तीनजनाको मृत्यु उक्त अनलाइन समाचारमा छापिएको थियो। यो कथा तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई यो कथा राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।